मभन्दा पछि पछि बिहे गरेको सबैको बच्चा भएर पढ्न लागे, एसएलसी दिन बेला भइसक्यो। मभन्दा पछि बिहा गरेको देउरानीहरूको मेरो बच्चै नै। तर ढिलो भए पनि भयो, त्यो अब खुसी त्यही हो, त्यही त। तर शिशुले गर्दा चाहिँ अब अझैसम्म शिशु नभएको भए हुन्थेन जस्तो पनि लाग्छ क्या मलाई। अब फर्टिलिटी सेन्टरमा बच्चा हुन्छ भनेर थाहा थियो, अब सर्च गरेर हेर्दाखेरि कि पोखरा जानुपर्ने कि काठमाडौँ जानुपर्ने, काठमाडौँ पनि गएँ। अब आइवाई त यहीँ पनि नर्मल गाइनोलोजी डक्टरसँग म 6 चोटि पनि गरेँ। अनि ल इम्पोसिबलै भएपछि अब नगर्ने, बच्चाको आशै मरिसक्यो। अझ बाहिर पनि हामी आइभिएफ गर्ने सोचेर गएको थियौँ के, अब यहाँ नेपालमा इम्पोसिबल छ, बरु बाहिर बस्ने, बाहिर गर्ने, काम गर्ने, आइभिएफ गर्ने, त्यही अब बच्चा हुन्छ कि भनेर सोचेर गएको थियौँ। अब नेपालमा भएपछि झन् आफ्नै एरियामा भएपछि झन् कति सजिलो भयो हामीलाई, कति हो कति सजिलो भयो। नमस्ते, म टीका महतो, म चाहिँ मध्यबिन्दु 2बाट। म चाहिँ 15 वर्षदेखि फर्टिलिटी जर्नी भोगिरहेको थिएँ र शिशुमा गएपछि मेरो शिशुको अल टिमबाट नै डक्टरको सहयोगबाट आज म आमा बन्ने सौभाग्य पाएँ र मेरो फर्स्ट आइभीएफबाट नै कन्सिभ भयो। योभन्दा खुसी त के चाहियो र, फर्स्ट ट्राईबाट नै मेरो कन्सिभ भएर आज म आमा बन्ने सौभाग्य पाएँ। अल शिशु टिम डक्टरहरूलाई सबैलाई चाहिँ धन्यवाद भन्न चाहन्छु म।